कैलाश सिरोहिया जस्ता धारावाहिक पत्रकारहरूले यो देश लुट्नको लागि यो गणतन्त्र अमेरिकन एम्बेसीले लिएर आएको रहेछ। आज मैले यसो पत्रिकामा हेरेँ, अमेरिकन एम्बेसीले गणतन्त्र दिवस मनाइरहेको छ। राष्ट्रपतिले भन्दा पहिला शुभकामना दिएको छ। विदेशीहरूले यो देशलाई रङ्गमञ्च बनाउन ल्याइएको गणतन्त्र यो जनताहरूको व्यवस्था होइन। त्यस कारणले कुनै पनि जनताले फेसबुक वालमा गणतन्त्र दिवस हाम्रो दिवस भनेर पोस्ट नगर्नु होला। यो भनेको राष्ट्रघातीहरूको दिवस हो। आज श्री 5 ज्ञानेन्द्र सरकार बहिर्गमन भइसकेपछि आज तपाईँ हामी नेपाली जनता गणतन्त्रको नाममा टुरो भएका छौँ। आज गणतन्त्र नेपाललाई के दियो? राष्ट्रपति, प्रधानमन्त्री, सभामुख यिनले चाहिँ गणतन्त्रको नाममा भ्रमलुट गरे, देशलाई खण्डित गरे, विदेशीको दलाली गरे, देशको ढुकुटी टाट पकाए। आज सन्दीप लामिछाने जस्तो महान खेलाडीलाई अमेरिकाले चाहिँ राष्ट्रिय खेलाडीलाई भिजा नदिएर गणतन्त्रको उपहास गरेको छ। भनेपछि यो गणतन्त्रको केन्द्रबिन्दु कहाँ रहेछ? एमबिसीहरूमा केन्द्रबिन्दु भएको यो गणतान्त्रिक व्यवस्था यो जनताहरूको होइन, नेपालीको होइन, यो विदेशी दलालहरूको। त्यस कारणले सम्पूर्ण जनता जागेर हामीले आज ब्यानर बनाएका छौँ, श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने। यही नारायणीमा, यो नारायणी रोइरहेको छ अहिले। यो नारायणी भनेको लाखौँ करोडौँ जनताहरूको एउटा आस्थाको केन्द्र हो। यो नारायणीमा श्री 5 ज्ञानेन्द्र सरकारले सिरपे छोडी बसेको छ। त्यही भएर हामीले जनताको नासो, जनताको सार्वभौम सत्ता निज सिरपेच श्री 5 ज्ञानेन्द्र सरकारको शिर कुरेर बसेको छ। त्यो जनताले बोकेर लाएर निर्मल निवासमा श्री 5 ज्ञानेन्द्र सरकारलाई लगाइदिनुपर्छ, तब मात्रै यो देश सच्चा नेपालीहरूको हुनेछ। आदरणीय राष्ट्रभक्त जनसमुदायहरू, अब भन्नु त धेरै छ, तर पनि यो कठिन गर्मीमा गणतन्त्र खारेज गर्नु भन्दै आएका हाम्रा युवा साथीहरूलाई म सलाम गर्न चाहन्छु। र साथमा हाम्रो राप्रपाका महामन्त्रीज्यू, उहाँ सडकबाट फर्काउनुपर्छ राष्ट्र भनी जुन अठोट बस्नु भएको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र नेपालमा राष्ट्रता फर्काउने सदनबाट होइन, सडकबाटै हो। यो नारायणीमा रहेको सिरपेच बोकेर जनताको कब्जामा राखेर श्री 5 ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गराउने जिम्मा नेपाली जनताको, तपाईँ हाम्रो राष्ट्रसत्ता फर्काउने जिम्मेवारी नेपाली जनताको। फेसबुक हेर्ने हो भने त नेपालमा राष्ट्रसत्ता फर्किसक्यो, मैले पटक पटक भनी गरेको छु। आज हेर्नुहोस्, गणतन्त्र ल्याउने एउटा खम्बा कैलाश सिरोहियालाई समातियो। गणतन्त्रवादीले नै गणतन्त्रको पिल्लर काटेको अवस्था छ, किनकि भागभन्डा नमिल्दाखेरि। गणतन्त्रमा जनतालाई संसदमा र दलहरूको मिटिङमा भागभन्डा नमिल्दाखेरिको तमासा देखाइन्छ, त्यही तमासा हेरेर नेपाली जनतालाई रणभुलामा पारिन्छ। यो तमासा नहेर्ने। अब जनताले राष्ट्रिय झन्डा बोकेर सडकमा आउने, जनताको तागतले श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्नुपर्छ। कुनै नेतालाई पटक पटक संसद बनाउने नेपाली जनताहरू, कुनै नेतालाई छ छ पटक प्रधानमन्त्री स्वीकार गर्ने नेपाली जनताहरू अब श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा स्वीकार्नु पर्छ। त्यस कारणले म यहाँको धेरै समय लिइरहन चाहन्न। यो देशमा राजसंस्था नभएसम्म विसङ्गति, बेथिति, दण्डहीनता, भ्रष्टाचार, विदेशीको दलालीपनले सीमा नाघेको छ र राजसंस्था आजै अहिले चाहिएको छ हामीलाई। त्यस कारणले हेर्नुहोस्, राजसंस्था नहुँदा राष्ट्रभक्त खेलाडीहरूले, यो देशका राष्ट्रवादी देशभक्त जनसमुदायहरूले सधैँभरि दुःख मात्रै पाइरहने हो। त्यस कारणले गणतन्त्रको हरेक नेताहरू टोलदेखि केन्द्रसम्म राजा हटाएर नवराजा बनेका यी नेताहरूलाई जनताले घर दैलोबाट बहिष्कार गर्न आजै गणतन्त्रको दिवस दिनदेखि सुरु गर्नुपर्छ।
राष्ट्र चलाउने नायकहरू, यो व्यवस्था चलाउने नायकहरूलाई हामीले राम्रैसित चिनेको छौँ। कसैले हजारौँ नेपालीहरूको रगतमा होली खेलेर आएछन्, कसैले ठुला ठुला भ्रष्टाचार काण्डहरू गरेर आएको छन् र केही अहिले नेपाली जनताको रगत र पसिना र मकै र घाँस बेचेको पैसालाई लुटेर सत्तामा गएका छन्। यो परिस्थिति हामी सबै नेपालीहरूले बेहोरिरहनु परेको छ। कति दिन बेहोर्ने हो यो दुःख, यो अशान्ति, यो गरिबी, यो बेरोजगारी र यो बेथिति नेपालले कति दिन सहन पर्ने हो? यो अवस्था र यो अवस्थालाई चलाउने व्यवस्थालाई परिवर्तन गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी र सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी र यो भ्रष्टाचार विरोधीहरू सबै एकै ठाउँमा आउन पर्ने आवश्यकता छ र त्यो काम भइरहेको छ। मित्रहरू, अलि दिनभित्रै हामी एउटा सशक्त मोर्चा लिएर यो देशमा यो गणतन्त्रलाई, यो संघीयतालाई, यो बेथितिलाई समाप्त पार्नको लागि नेपाली जनताको साथ र सहयोग लिएर अगाडि आउन लागेको छौँ। तपाईँहरू मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, यो बेथितिलाई समाप्त पार्न, यो भ्रष्टाचारीहरूलाई समाप्त पार्न र यो गरिबीलाई समाप्त पार्न, यो बेरोजगारीलाई समाप्त पार्न तपाईँहरू अगाडि आउनुहोस्। नेपाली जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, अब पनि हामी बाहिर निस्केनौँ, अब पनि हामीले केही गरेनौँ भने कहिले गर्ने? यो देश खोक्रो भइसकेको छ। चाहे एयरपोर्ट हेर्नुहोस्, चाहे इन्डिया नेपालको बोर्डर हेर्नुहोस्, युवाहरूको युवतीहरूको लामो लर्को लागेर यो देश छाडेर बाहिर रोजगारी गर्न गइरहेको छन्। अर्काको देशमा नोकर भएर जान पर्ने अवस्था यो कसले सृजना गर्यो? पञ्चायत समयमा अहिले गणतन्त्रवादीहरूले गाली गर्छन्, तर त्यो बेलामा नेपालभित्र नेपालीहरूले रोजगार पाथे। 40-50 फ्याक्ट्री जुत्ताबाट, सिमेन्टबाट, लुगाबाट सबै कुरा नेपालमा बन्थे। यो प्राइभेटाइजेसनको नाममा, निजीकरणको नाममा यो रोजगारी दिने सबै संस्थाहरू नेताहरूले बेचेर खाए। नयाँ पनि केही आउनेवाला छैन, जति आग्रह र विनय गरे पनि आउनेवाला छैन, किनकि यो व्यवस्थाले उद्योग धन्दा व्यापारलाई फस्टिनै दिँदैन। केही उद्योग र धन्दा आउने भन्दा पहिले लुटेराहरू आ गरेर बसेको छ। कसले यहाँ आएर आफ्नो पैसा फसाउने, कसले आएर यहाँ दुःख खाने? त्यसकारणले मित्रहरू, अर्को उपाय भए हामी भन्थ्यौँ, अर्को उपाय भन्ने हामी भन्थ्यौँ, अब उपाय छैन। यो अवस्थालाई बदलिनको लागि यो व्यवस्थै बदलिन पर्ने भनेर हामी भनिरहेको छौँ। हामीले हाम्रो पछाडि नारायणी हिटी दरबार छ, राजालाई धोका दिएर हटाए हो। जनआन्दोलनमा राजालाई हटाउने भन्ने आन्दोलन थिएन। राजाले परिचालन गरेको सरकार जनतालाई दिने भन्ने कुरा थियो र राजाले हाँसी हाँसी जनताको नासो जनतालाई फर्काइदिए भनेर यही नारायणी हिटीबाट नागार्जुन सारीबा हो। नेताहरूले सम्झौता गरेको थिए। राजा तत्कालीन आन्दोलनरत शक्ति र मित्र राष्ट्र भारतको बीचमा सम्झौता भएको थियो। म सुन्छु 5 बुँदे, त्यसमा राजा सहितको प्रजातन्त्रको उल्लेख थियो। तर 81 राजालाई धोका दिएर यो कठिन गणतन्त्र नेताहरूले ल्याएर राम्रोसित चलाइदिया भए त के आपत्ति हुन्थ्यो? आज देशको यो दुर्दशा र दुर्गति व्यर्थ परिरहेको छ जनता जनार्दनले। हामीले धेरै समय लाग्दैन, जनता जनार्दन उठ्यो भने हाम्रो पछाडि नारायणी हिटी दरबार छ, त्यो दरबारमा फेरि हामी राजालाई ल्याउने जमर्को गरेर अगाडि बढेको छ मित्रहरू।
हामीले संवैधानिक राजा बेलायतको र जापानको र थाइल्यान्डको जस्तो राजालाई ल्याएर यो देशको अभिभावकको रूपमा स्थापित गर्न लागेछौँ। हाम्रो विरोधीहरूले भन्दै आएको छ, फेरि यिनीहरूले निरङ्कुश राजाको कुरा गर्यो। होइन, नेपालीका छोरा र छोरीहरूले राजनीति गर्ने हो। राज संस्थाले देशको अभिभावकको रूपमा यो देशलाई गणतन्त्रवादी नेताहरू, भ्रष्टाचार नेताहरू र लुटेराहरूबाट बचाउने काम मात्रै गर्ने हो। मित्रहरू, हिम्मत हार्ने होइन। यो परिस्थितिलाई बदलिनको लागि नेपाली जनताले मन बनाइसकेको छ। अब सङ्गठित रूपमा हामी सबै अगाडि बढ्न पर्ने आवश्यकता छ। र पुनः साई शक्ति नेपालका सबै योद्धाहरूलाई म सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी र सबै राज संस्था चाहने र फर्काउने र यो गणतन्त्र र सङ्घीयतालाई समाप्त पार्ने व्यक्ति, संस्था, पार्टीतिरबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै आउने दिनको लागि अझ सशक्त भएर हामी अगाडि बढ्नुपर्छ। तयारीको साथ अगाडि बढौँ भन्ने मैले तपाईँहरूलाई आश्वासन र विश्वास पनि दिँदै आफ्नो कुरा यही अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय जनता, श्रीपाद महाराज दिया सरकारको